हरेक वक्ता उद्घोषक हुँदैन, हुन सक्दैन, उद्घोषक बन्न सक्दैन, तर हरेक उद्घोषक चाहिँ, प्रत्येक उद्घोषक चाहिँ वक्ता बन्न सक्छ। नमस्कार, आजको भिडियोमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आजको भिडियो हजुरहरूका लागि एकदमै गजबको भिडियो, महत्त्वपूर्ण भिडियो रहेको छ। हामी कुनै पनि कार्यक्रममा गएर त्यहाँ झटपट उद्घोषण गर्न कसरी सिक्ने त? हामीलाई अवसर आयो उद्घोषण गर्ने भन्दाखेरि त्यो अवसर गुमाउन नदिनका लागि हामीले सिक्नै पर्ने उद्घोषण गर्ने टिप्सहरू नै आजको महत्त्वपूर्ण विषयवस्तु रहेको छ। पक्कै पनि सबैभन्दा पहिला हामी टक्क एउटा आत्मविश्वासका साथ म उद्घोषण गर्छु भनेर हामी जुन खालको एउटा आत्मविश्वास, आफूमा विश्वास लिएर हामी गएका हुन्छौँ पोडियमको अगाडि भनेपछि सबैभन्दा पहिला हामीले आइस ब्रेकर गर्नुपर्छ। नम्बर 1, आइस ब्रेकर भन्ने बित्तिकै सम्बन्ध निर्माण भन्ने कुरा हुन्छ। त्यहाँ चाहिँ ध्यान आकर्षण गर्ने, मलाई अडियन्सहरूले सुनिदिउन् भन्नका लागि अडियन्सहरू आफ्नो ध्यानमा हुन्छन्, आफ्नो तरिकाले बसेका हुन्छन्। त्यो अवस्थामा अडियन्सहरू आफ्नो आफ्नो हिसाबमा हुन्छन्। त्यो अवस्थामा मैले अडियन्सलाई मप्रति ध्यान कसरी चाहिँ खिच्ने त भन्नका लागि सबैभन्दा पहिला हामीले के गर्नु पर्यो त? नम्बर 1 मा आइस ब्रेकर गर्नु पर्यो। आइस ब्रेकरमा मिठो कार्यक्रम सुहाउँदो, प्रसङ्ग सुहाउँदो, के कुन खालको कार्यक्रम भइरहेको छ त्यो अनुसारको चाहिँ हामीले प्रस्तुतिहरू राख्न सक्छौँ, अथवा कुनै पनि बाणीहरू, महान व्यक्तिका बाणीहरू पनि हामीले भन्न सक्छौँ आइस ब्रेकरमा। त्यसै गरेर कविताका श्लोकहरू भन्न सक्छौँ। यस्ता विभिन्न विभिन्न कुराहरू जसले चाहिँ अडियन्सको ध्यान केन्द्रित गर्न सकोस्, ध्यान आफूतर्फ खिच्न सकोस् ध्यान, त्यसका लागि चाहिँ हामी के गर्छौँ त आइस ब्रेकर। त्यसै गरेर अब नम्बर 2 मा आइस ब्रेकर टक्क गरिसकेपछि अर्को फलो गर्नुपर्ने कुरा भनेको अभिवादन। हामी उद्घोषण गर्दै गर्दाखेरि अभिवादन गर्नुपर्यो। दोस्रो नम्बरमा अभिवादनमा नमस्कार भनेर चाहिँ प्राय अभिवादन गरिने चलन छ। त्यसै गरेर अब नम्बर 3 मा भनेको सम्बोधनलाई हामी जोडौँ। सम्बोधन जोड्नु पर्यो 3 नम्बरमा। सम्बोधन भनेपछि अभिवादनसँग रिलेटेड हुन्छ, अभिवादनसँगै आउँछ सम्बोधन। सम्बोधनमा हामीले चाहिँ अब समग्र एउटा उद्घोषकले गर्ने सम्बोधन हामीले थाहा पाउनुपर्छ। उसले चाहिँ समग्रमा सम्बोधन गरेको हुन्छ है। त्यसै गरेर सम्बोधन गरिसकेपछि अब अर्को नम्बरमा परिचय। सम्बोधन सकिसकेपछि उद्घोषण गर्ने व्यक्ति को हो त भनेर पनि त जानकारी दिनु पर्यो। त्यसका लागि चाहिँ आफ्नो परिचय राख्ने है। परिचयमा नाम, ठेगाना, पेसालाई जोडेर परिचय भन्नु पर्यो। त्यसपछि नम्बर 5 मा स्वागत गर्ने, समग्र एउटा उद्घोषकको तर्फबाट चाहिँ स्वागत गर्नुपर्छ। उद्घोषकले आजको यस कार्यक्रममा यहाँहरू सम्पूर्णलाई आयोजकको तर्फबाट, मेरो तर्फबाट हार्दिक स्वागत गर्दछु भनेर यसरी स्वागत गर्नुपर्यो। त्यसपछिको क्रममा भनेको नम्बर 6 मा चाहिँ कार्यक्रमको परिचय। कार्यक्रमको परिचय भन्ने बित्तिकै हामीलाई थाहा भइसकेको छ, ब्यानरमै भएको कुराहरू भन्नुपर्छ। मितिका कुरा भए, कार्यक्रमको नाम भयो, आयोजकको नाम भयो, स्थान भयो, यावत कुरा ब्यानरमै हुन्छ हैन। एउटा चलाख मान्छेले ब्यानरमै हेरेर नै यो यहाँसम्म यो लाइन बोल्छ, कार्यक्रमको परिचय भन्ने पोइन्ट चाहिँ उसले बोल्छ र यसमा कार्यक्रमको महत्त्व पनि थोरै दर्शाउँदा एकदमै बेटर हुन्छ, धेरै परेन, एक दुई लाइन, किनकि कार्यक्रम त्यो भइरहेको कार्यक्रमको महत्त्व के छ त भन्ने कुराहरू, उद्देश्य र महत्त्व किन र के महत्त्व छ भन्ने कुराहरू पनि दर्शाउँदाखेरि अझ बेटर हुन्छ। त्यसपछि अनि कार्यक्रमको नियम र रेन्ज, नियम र रेन्ज पनि आवश्यकता छ। नियम भन्ने बित्तिकै कार्यक्रममा बाँध्ने कुराहरू होइन, जस्तो मैले कुनै पनि नियम लाउँछु भन्दाखेरि त्यहाँनिर अब हो हल्ला भइराख्ने त्यस्तो माहौल छ भइरहेको होइन, हो हल्ला नहोस् भन्नका लागि, कार्यक्रम सौहार्दपूर्ण तरिकाले सुसम्पन्न होस् भन्नका लागि हामीले नियम लाउनुपर्छ, केही नियमहरू लगाउन सकिन्छ। अनि रेन्ज भन्नाले चाहिँ समय अवधि पनि तोकिदिँदाखेरि राम्रो। समय अवधि तोकिदिँदा किन राम्रो भन्दाखेरि त्यो कार्यक्रममा यदि हजुरले समय अवधि तोक्नु भएको छ भने बिचमा उठेर जाने चान्स हुँदैन। अब मान्छेहरूलाई, अडियन्सहरूलाई लाग्न सक्छ नि त, ओहो यो कार्यक्रम कति बेला सकिने हो, थाहै भएन, पत्तै भएन भन्ने हुन्छ होइन। अनि भरे एक घन्टामा सकिने कार्यक्रम थियो, मान्छेहरू त्यो अन्यलमा मान्छेहरू के गर्छन् त उठेर जाने अवस्था हुन्छ। त्यो कारणले पनि के भनिदिनुपर्छ त भन्दाखेरि रेन्ज, अथवा रेन्जमा अर्को पनि कुरा समेट्न सकिन्छ। जस्तो कार्यक्रममा के के कुराहरू चाहिँ त्यहाँ चाहिँ कार्यक्रममा हुने रहेछ त होइन, मोटामोटी रूपमा चाहिँ जानकारी गराउनु, त्यो पनि रेन्जमा नै समेट्न सकिन्छ। र अर्को कुरा भनेको छ आसन ग्रहणको कुराहरूलाई जोड्ने। अबको क्रममा चाहिँ आसन ग्रहणका कुराहरूलाई जोड्ने। आसन ग्रहणमा सबैभन्दा पहिला सभाध्यक्षको आसन ग्रहण हुन्छ, यो हामीलाई थाहा छ। त्यसपछि प्रमुख अतिथिको, विशेष अतिथिको अनि अन्य अतिथिहरू गर्दै गर्दै त्यहाँ उपस्थित हुनुभएका सबैजनालाई यथास्थानमा आसन ग्रहण गराइन्छ। र आसन ग्रहणलाई चाहिँ थाती राख्दै होइन, सकिएको भन्न मिलेन, थाती राख्दै भनेर यसरी भन्दै कार्यक्रम अगाडि बढाइन्छ। त्यसपछिको कार्यक्रम भनेको राष्ट्रियगानको कार्यक्रम हुन्छ। राष्ट्रियगान राष्ट्रका निम्ति, राष्ट्रियगान सम्मानको लागि, राष्ट्रको लागि, राष्ट्रका निम्ति सम्मानको लागि राष्ट्रियगान गाइन्छ। अनि कतिपय ठाउँमा मौन धारणा पनि जोडिन्छ। त्यसपछि राष्ट्रियगानपछि अब मौन धारणालाई पनि जोडिन्छ राष्ट्रियगानपछि। अनि त्यसपछि भनेको स्वागत मन्तव्य। स्वागत मन्तव्य संस्थाको तर्फबाट स्पेसल स्वागत गर्ने। अघि एउटा उद्घोषकले स्वागत गरेको थियो भने स्पेसल संस्थाको तर्फबाट नै स्वागत गर्ने मान्छे संस्थाको तर्फबाट स्पेसल्ली तोकिएको हुन्छ, उक्त व्यक्तिलाई चाहिँ स्वागत गर्नका लागि एउटा उद्घोषकले बोलाउने भनेको हो यति बेला है। अनि त्यसपछि स्वागत मन्तव्य कतिपय अवस्थामा गीतबाट पनि स्वागत गरिन्छ। त्यसपछि चाहिँ स्वागत मन्तव्य राखिन्छ। पहिला गीत, नाच, नृत्यहरू पनि हुने गर्दछ। र स्वागत मन्तव्य राखिसकेपछि कार्यक्रमको उद्घाटन सुरु हुन्छ। कार्यक्रम उद्घाटन एकदम मेन मुटु होइन, कार्यक्रमको केन्द्र बिन्दु भनेको चाहिँ यो कार्यक्रमको उद्घाटन। अब कार्यक्रम उद्घाटन विभिन्न तरिकाबाट गर्न सकिन्छ, जस्तो ब्यानर पढेर पनि गर्न सकियो, दीप प्रज्वलन गरेर गर्न सकिन्छ, विभिन्न तरिकाबाट गमलामा पानी सिन्चित गरेर यावत तरिकाबाट गरिन्छ। अब यति गरिसकेपछि अब पालो आयो के को, कार्यक्रम उद्घाटन भइसकेको छ। कार्यक्रम उद्घाटन कसले गर्छ त? प्रमुख अतिथिले गर्नुहुन्छ। त्यसको लागि पनि एउटा उद्घोषकले नै बोलाउनु पर्ने हुन्छ। प्रमुख अतिथिलाई कार्यक्रम उद्घाटन गर्न लगाउनुपर्छ। र यति गरिसकेपछि अब कार्यक्रम उद्घाटन भइसक्यो। त्यसपछिको पालो भनेको शुभकामना मन्तव्यहरूको पालो छ। क्रमैसँग शुभकामना मन्तव्य गर्न लगाउने, राख्न लगाउने, अतिथिहरूबाट चाहिँ शुभकामना मन्तव्य राख्न लगाइन्छ। पहिला अतिथि, त्यसपछि विशेष अतिथि, अनि पालो आउँछ प्रमुख अतिथिको र अन्त्यमा सभाध्यक्षको चाहिँ मन्तव्यहरू राखिन्छ। मन्तव्य राख्ने क्रममा मन्तव्य राखिसकेपछि अब केही मायाका चिनाहरू हस्तान्तरण गर्ने त्यस्तो छ भने बिचबिचमा मन्तव्य राख्ने क्रममा बिचबिचमा हामीले त्यो कुरालाई जोड्न सक्छौँ है। यति कुरा जानिसकेपछि त्यसपछि भनेको एउटा उद्घोषकको भूमिका के रहन्छ त भन्दाखेरि सभाध्यक्षलाई सभा विसर्जन गर्न दिने। भूमिका के रहन्छ त भन्दाखेरि सभाध्यक्षलाई चाहिँ के गर्ने त कार्यक्रम चाहिँ विसर्जन गर्न लगाउने काम हुन्छ, त्यो चाहिँ उद्घोषकले गर्दछ। त्योभन्दा पहिला उद्घोषकले केही कुराहरू भन्नुपर्ने हुन्छ। जस्तो के भन्दछ त भन्दाखेरि उद्घोषकले के भन्छ त भन्दा आजको यस कार्यक्रमप्रति चाहिँ बोल्दै जाने क्रममा अथवा त्यो कार्यक्रममा क्षमा याचना माग्ने पनि काम गर्छ। अनि अर्को कुरा त्यहाँ उपस्थित हुनुभएका सबैजनालाई धन्यवाद दिने र कार्यक्रममा एउटा उद्घोषकको रूपमा जिम्मेवारी दिएकोमा आयोजकप्रति धन्यवाद ज्ञापन गर्ने, कुनै पनि सूचनाहरू छन् भने जस्तो चियापान केही गरेर हैन त्यस्तो त्यो पनि व्यवस्था छ भने त्यसको पनि जानकारी दिँदै सभाध्यक्षलाई सभा विसर्जनको लागि निम्त्याउनु पर्दछ हैन। सभा विसर्जनका लागि सभाध्यक्षलाई निमन्त्रणा गर्दै त्यहाँबाट त्यो फ्लोरबाट चाहिँ ऊ चाहिँ त्यहाँबाट बिदा हुने। यति एउटा उद्घोषकको भूमिका रहन्छ। यति कुरा हजुरहरूले बुझ्नु भएर हजुरहरू गजबले मजाले झटपट एकदमै अन the spot कुनै पनि ठाउँमा हजुर सहभागी भइरहँदाखेरि यदि हजुरलाई उद्घोषण गर्ने अफर आयो भने मजाले उद्घोषण गरेर आउन सक्नुहुनेछ भन्दै आजको भिडियोमा हजुरहरूलाई यति नै। फेरि पनि अर्को नेक्स्ट भिडियोको लागि तपाईँ हाम्रो भेट हुने नै छ। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। धन्यवाद। शुभ दिन।